हजुर, विश्वभरि चलिरहनुभएका आदरणीय प्रवासी मित्रहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। अनि म फेरि तपाईँको बिचमा आएको छु, मेरा साना कदमहरू तपाईँको ठुलो कदमका लागि। अहिले म तपाईँसँग बोल्दैछु अमेरिकाको लुइभिल भन्ने सहरबाट। अनि अहिले मेरो चर्चमा चाहिँ मैले विश्वासको विषयमा सिकाउँदैछु, विश्वासको उदाहरणीय सम्पत्ति कसरी जोडेर राख्ने आफ्नो सन्तानको लागि। अनि हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। अनि परमेश्वरले संसारमा मानिसहरू बाट एउटा विधि चाहनु भएन, धर्म चाहनु भएन, मानिसहरू एउटा नियम बनाएर नियममा जिएको चाहनु भएन, तर परमेश्वरले मानिस जाति परमेश्वरसँगको एउटा सम्बन्धमा जिएको उहाँ चाहनुभयो, उहाँले चाहनुहुन्छ। अनि मानिसहरू सम्बन्धमा जिउने एउटा तरिका चाहिँ हामी विश्वासमा जिउने हो। अनि विश्वासको कुरो गर्दाखेरि तपाईँले पावल र तिमोथीबाट एउटा उदाहरण सिक्न सक्नुहुन्छ। अनि पावलले आफ्नो के अरे तिमोथीको जीवनमा एउटा अचम्मको कुरो देख्छ। यहाँनिर 2 तिमोथी 1:5 भन्छ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। पावलले तिमोथीको विषयमा भन्छ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिला तिम्रो बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि सरेको छ। यहाँनिर दुई पुस्ताको विश्वास छ, बजैबाट आफ्नो नाति तिमोथीमा सरेको छ। बजै लोइसले आफ्नो छोरी युनिसलाई त्यो विश्वास सार्यो, अनि त्यसरी नै युनिसले त्यो विश्वास आफ्नो छोरा तिमोथीमा सार्यो र त्यो तिमोथीले त्यो विश्वास अरू संसारका थुप्रै मानिसहरूको बिचमा सार्दैछ। अनि तपाईँ र हामीले आफ्नो सन्तानको विषयमा कुरो गर्दाखेरि हामीले सम्पत्ति जोड्ने, तिनीहरूको लागि केही बनाएर छोड्ने, योगदान पुर्याउने, योगदान छोड्ने कुरो गर्छौँ। अनि हामी इसाईहरूको लागि हाम्रो सन्तानको निम्ति छोड्ने एउटा महत्त्वपूर्ण सम्पत्ति भनेको विश्वासको सम्पत्ति हो। अनि त्यो विश्वासको सम्पत्ति तपाईँले कसरी छोड्नुहुन्छ? तपाईँले नबुझेसम्म त तपाईँले छोड्न सक्नुहुन्न है। त्यो विश्वास भनेको खास के हो त हामीले तपाईँ र मैले त्यो सिक्नु आवश्यक छ। र जब हामीले त्यो विश्वासको बारेमा बुझ्छौँ, त्यो हामीले आफ्नो सन्तानको लागि सार्छौँ। अनि हिब्रू 11 विश्वासको बारेमा थुप्रै परिभाषाहरू पाइन्छ। विशेष गरेर आज हामी पहिलो हिब्रू 11बाट पहिलो परिभाषा हेर्नेछौँ। हिब्रू 11 चाहिँ विश्वासका हामी परिभाषाहरू पाउँछौँ। हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो। त्यस कारणले आँखासँग सम्बन्धित छ। पहिलो कुरो चाहिँ विश्वास भनेको चाहिँ आशा राखेको कुराको निश्चय, तपाईँले जे आशा राख्नु भएको छ त्यसको निश्चय र नदेखिएको कुराको दृढ भरोसा चाहिँ विश्वास हो। त्यस कारणले विश्वास भनेको मैले नदेखेको कुरामा दृढ भरोसा राख्नु विश्वास हो। अर्को अर्थमा भन्यो भने हामीले भविष्य देख्नु अथवा हाम्रो आँखाले नदेखिकन कुनै कुरामाथि हामी दृढ भरोसा राख्नुलाई हामी विश्वास भन्छौँ। अनि संसारमा धेरै मानिसहरूले के भन्छ भने, पहिला म आँखाले देखेपछि, मेरो आँखाले आफैले देखेपछि मात्र म विश्वास गर्छु भनेर भन्छ। तर परमेश्वरले भन्नुहुन्छ, हामीले विश्वास आँखाले नदेखिकन गर्न सक्छौँ, अथवा अर्को शब्दमा भने चाहिँ विश्वास गरेपछि देखिन्छ। अनि रुसको एकजना वैज्ञानिक थियो, त्यो रसियाको त्यो जुन वैज्ञानिक युरी गागरिन भन्ने थियो, त्यसले चाहिँ यो अन्तरिक्षको एकचोटि परिक्रमा गरेको थियो। अनि त्यसपछि उसले आएर चाहिँ भनेको थिए, मैले सबैतिर हेरेँ, सबैतिर खोजेँ, खै मैले त परमेश्वर कहीँ पनि देखिनँ भनेर भन्यो। अनि त्यसरी नै त्यसको 6 महिना पछाडि जन ग्लेन अमेरिकाको त्यो अन्तरिक्ष समूह पनि फेरि आकाशमा परिक्रमा गरेर फर्केर आए र त्यो सब फर्केर आइसकेपछि उसको समूहले भने, मैले त परमेश्वर जताततै देखेँ, परमेश्वर कति महान, परमेश्वरले यत्रो ब्रह्माण्ड कसरी बनाउनु भयो, परमेश्वरको महानता त मैले कति नजिकबाट महसुस गरेँ, यो देख्दाखेरि परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरो थाहा गरेँ, महसुस गरेँ भनेर चाहिँ नि एकजनाले अन्तरिक्ष यात्रीले भन्छ, अर्कोले भन्छ मैले परमेश्वर कहीँ पनि देखिनँ। अनि तपाईँको मनमा प्रश्न होला, त्यसो भए कसको चाहिँ कुरो ठिक? अनि कुरो दुइटैको ठिक।
प्रभु येशूले एकजना चेलालाई भन्नुभएको थियो एकचोटि, जो शरीरबाट जन्मेको हुन्छ त्यो शरीर हो, तर जो आत्माबाट जन्मेको हो त्यो आत्मिक हो, त्यसले आत्माको कुरो बुझ्छ। अनि विश्वास हाम्रो आत्मिकी आँखासँग सम्बन्धित छ। हाम्रो यो छाला शरीरले बनाएको त्यो के अरे शारीरिक आँखासँग होइन, हाम्रो आत्मिक आँखासँग सम्बन्धित छ। अनि यो विश्वास चाहिँ तपाईँले नदेखेको कुरा आज देख्नु हो। अनि त्यो चाहिँ तपाईँ र म आत्मिक व्यक्तिहरूले देख्न सक्छौँ। अनि एकजना महान वैज्ञानिकले अथवा एकजना महान विद्वानले के भनेको थियो भने, वास्तवमा विश्वासले गर्दा नै संसारमा कति धेरै अचम्म अचम्मका कामहरू भए र बने भनेर भन्नुभएको छ। अनि वास्तवमै भन्यो भने सबै असल थोकहरू कसै न कसैको परिकल्पनामा जन्मिनुपर्छ, कसै न कसैले देख्नुपर्छ विश्वासद्वारा। कुनै कुनै मान्छेले के अरे एक समयमा मानिसहरू उड्न सम्भव छैन भनेर विश्वास गर्यो। कुनै कुनै मानिसले होइन, मानिसहरू पनि प्लेन बनाएर उड्न सकिन्छ भनेर विश्वास गरे र उसको विश्वासले गर्दाखेरि उसलाई महिनौसम्म लगाएर, वर्षौँसम्म लगाएर प्लेनको परीक्षण गर्नलाई चाहिँ के अरे राइट दाजुभाइलाई उनीहरूले समय बिताए र त्यो उनीहरूको विश्वासले गर्दाखेरि उनीहरूलाई महिनौसम्म त्यो तपस्या गर्न, त्यो समय बिताउन उनीहरूलाई प्रेरणा मिल्यो र त्यो समय के अरे समय लगाएर मेहनत गरेको कारणले एक दिन उनीहरू उड्न पनि सम्भव भए। विश्वासले गर्दा नै ओलम्पिकका धावकहरू ओलम्पिकमा दौडिनलाई उनीहरू महिनौसम्म कसैले नदेखिनमा चिसो तातो केही पनि नभइकन उनीहरू शारीरिक व्यायाम गर्छ। विश्वासले गर्दा नै यो बन्न सकिन्छ, यो हुन सक्छ भनेर कालीगढहरूले एकदमै अचम्म अचम्मका कुरोहरू उनीहरूले पहिला परिकल्पना गर्छ अनि त्यसपछि त्यसमा उनीहरू लागिराख्छ। विश्वासले गर्दा नै मानिसहरू महिनौसम्म परीक्षण गरेर अनि त्यो विश्वासले गर्दाखेरि नै मानिसहरू चन्द्रमामा खुट्टा टेक्न, पाइलो टेक्न सम्भव भए। कुनै कुनै मान्छेहरूले विश्वास गर्न सकिन्छ, यो सम्भव छ भनेर देख्छ। कुनै कुनै मान्छेले यो सम्भव छैन भनेर के अरे उनीहरूले वास्ता गर्दैन। अनि यहाँ सुन्नुहोस्, विश्वास भनेको यो छालाको आँखाले, मेरो आँखाले नदेखिकन परमेश्वरले भन्नुभएको कुरोमा दृढ भरोसा राख्नलाई हामी विश्वास भन्छौँ। आँखाले नदेखिकन हामीले प्रभु येशूले भनेका कुराहरूमा दृढ भरोसा राखेर लाग्नुलाई हामी विश्वास भन्छौँ। थोमस भन्ने एकजना चेला थियो। प्रभु येशूले भन्नुभयो, ऊ चेलाहरूसँग चाहिँ आफ्नो साथीहरूसँग डिबेट हुँदाखेरि, तर्क हुँदाखेरि, होइन मैले त मेरो प्रभुको हातमा, मेरो गुरुको हातमा, खुट्टामा त्यो घाउ छ, त्यो नदेखेसम्म, त्यो नछामीसम्म म विश्वास गर्दिनँ भने। अनि त्यसपछि येशू आउनुभयो, येशूले आएर छाम भन्नुभयो, अनि त्यो चेलाले छामे। अनि त्यसपछि उहाँले भन्नुभयो, तिमीले मलाई देखेपछि, तिमीले मलाई छामेपछि विश्वास गर्यौ, तर अब मलाई नदेखिकन विश्वास गर्ने मानिसहरू महान हो। अनि तपाईँ र मैले अहिले थोमसले जस्तै येशूलाई छुन पाएनौँ, येशूलाई देख्न पाएनौँ, येशूलाई छाम्न पाएनौँ, तर उहाँले जे भन्नुभयो त्यसमा हामी विश्वास गर्छौँ अनि यो भरोसामा हामी लागिरहेको छौँ। त्यसैले प्रियहरू, विश्वास भनेको हाम्रो आँखाले नदेखिकन दृढ भरोसा राखेर अगाडि बढ्नुलाई विश्वास भनिन्छ। अनि हाम्रो लागि, हाम्रो सन्ततिको लागि आउने एउटा के अरे छोड्ने एउटा महान सम्पत्ति चाहिँ हामीले विश्वासको सम्पत्ति छोड्नुपर्छ। अनि त्यसपछि विश्वासको सम्पत्तिको छोड्ने कुरो गर्दाखेरि हामीले विश्वास भनेको आज हामीले सिक्यौँ, नदेखिकन हामीले जे विश्वास गरेको छौँ त्यसमा दृढ भरोसा राखेर अगाडि लाग्नुलाई विश्वास भनिन्छ। हुन्छ, तपाईँको विश्वास अथवा तपाईँको के अरे त्यो भरोसा दृढ बन्दै जाओस्, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। हामी फेरि यसका अरू बुँदाहरू पनि हेर्दै जानेछौँ। मैले मेरो चर्चमा चाहिँ यो विश्वासको विषयमा हिब्रू 11बाट 7वटा बुँदामा विश्वासको विषयमा सिकाएको छु अनि हामी अरू बुँदाहरू पनि हेर्दै नै जानेछौँ। अहिलेलाई बिदा चाहन्छु, पछि भेट्ने नै छौँ। जय मसीह।